मलाई यो कलर चाहिँ खासै मन पर्दैन। कपडाहरू पनि यो कलरको चाहिँ खुलासा गर्न चाहन्छु होइन। यता मान्छे यो ठाउँमा कोरिया आएदेखि यही ठाउँमा बस्नु भएको 13 वर्ष भयो। भ्याकेन्सी ओपन छैन अझै?
कस्तो ओपन?
अस्ति यो कोरियामा मान्छे नभएको ठाउँ चाहिँ कहाँ छ होला है? बाफ्रे बाफ्रे।
एउटा खेतको बिचमा नि हो।
हेलो साथीहरू, फेरि पनि स्वागत छ मेवा हाङमा भ्लगमा। अनि म सन्चै छु, तपाईँहरूलाई कस्तो छ? सन्चै हुनुहुन्छ भन्ने आशा छ है। अनि कोरियामा चाहिँ गर्मी बढिसक्यो, दिउँसो हिँड्न सक्ने अवस्था भइसकेको छैन। अनि र पनि आज चाहिँ हामी क्याफेतिर जाने भन्ने कुरा भएर क्याफे जानु लागेको। अस्ति मैले तपाईँलाई भ्लग हेर्नु भएको छ भने यो कोपिला मात्रै लागिराखेको थियो नि, यो गुलाबको फुल मजाले यस्तो भएर आएको छ। वा यस्तो मजाको। तर यो कलर चाहिँ खासै राम्रो होइन, मलाई यो कलर चाहिँ खासै मन पर्दैन। कपडाहरू पनि यो कलरको चाहिँ खासै मलाई मन पर्दैन। तर गुलाबको फुल चाहिँ यो राम्रो, यस्तो मजाको एउटा बोटमा। अनि यस्तो भइराखेको छ। अनि यतातिर बाहिरतिर यस्तो मौसम, अनि असार लागेको छैन तर पनि धान रोप्नु चटारो भइसक्यो। उपर बारीमा चाहिँ धान रोपिराख्नु भएको छ। अब यहाँ त कोरियामा त मेसिनले धान रोप्ने हो, अनि मेसिनले धान रोपिराख्नु भएको छ। उता छेउछेउमा चाहिँ हाम्रो पाहाडतिर के अरे हाम्रो उयोतिर भन्दाखेरि बाउसीहरू खटिराख्नु भएको छ, चार चारजना। अनि एकजना अङ्कलले चाहिँ रोपिराख्नु भएको छ होइन। अनि त्यस पछाडि के अरे एउटा आज चाहिँ एकदम खुलासा गर्न चाहन्छु होइन। यता मान्छे यो ठाउँमा कोरिया आएदेखि यही ठाउँमा बस्नु भएको 13 वर्ष भयो, एउटै ठाउँमा काम गर्नुभएको, एकै ठाउँमा होइन। यहाँनिर यो ठाउँदेखि 13 वर्षसम्म पनि लोकल बस यहाँको नचढ्नु भएको मान्छे उहाँ आज पहिलोचोटि चाहिँ लोकल बस चढेर हामी छनान जानु लागेको। क्याफे त्यहाँनिर एकदम राम्रो, भित्रको डेकोर चाहिँ एकदम राम्रो, टिकटकमा देखेकोले गर्दाखेरि एकदम राम्रो छ अरे। अनि जानु लागेको। ऊ परबाट चाहिँ के अरे त्यो सार्वजनिक बस चाहिँ लाग्छ, अनि हिँडेर जाँदै गरेको। अनि उहाँ चाहिँ पहिलोचोटि पस्नु लाग्नु भएको सार्वजनिक बसमा। अरू ठाउँ त बस्नुभएको, तर यहाँनिर चाहिँ अब पहिलोचोटि चढ्नु लाग्नु भएको। तपाईँलाई कस्तो लागिरहेछ त यो सार्वजनिक बसमा चढ्न पाउँदाखेरिको अनुभव सुनाइदिनुहोस् न त अलिकति, कतिको एक्साइटेड हुनुहुन्छ त?
तपाईँले मेरो बेइज्जत गर्नुहुँदैछ भन्ने लागिरहेछ। यस्तै हो।
यहाँ कोरिया आएर एकै ठाउँमा 13 वर्षसम्म बस्दाखेरि पनि के अरे सार्वजनिक बस नचढ्नु भनेको के कोरिया आएर धनी भएर हो ट्याक्सीमा मात्रै कुद्नु भएको?
फुजा सारम, फुजा सारम
फुजा सरम, ओ फुजा सरम, ओ फुजा सरम, म पनि फुजा सरम। त्यसो भए यता फुजा सरम भएपछि म पनि फुजा सरम भएँ। अनि यो चाहिँ हाँसी मजाको हो होइन।
गर्मी छ
यो खासमा चाहिँ यो बस चाहिँ ठ्याकठ्याक्कै अब कता कता जानुपर्ने गन्तव्यतिर चाहिँ नगएर अरू अरू ठाउँ जाने भएकोले गर्दाखेरि चाहिँ नचढ्नु भएको हो उहाँ।
गर्मी।
अनि आज चाहिँ अब यहाँ नजिकैको भाइहरू, अस्तिको भ्लगमा आउनुभएको भाइहरू चाहिँ उता साथी पुऱ्याउनु पनि जानुहुने अरे। नि त्यो क्याफे चाहिँ लगभग अहिले हामी जाँदै गरेको क्याफे चाहिँ त्यतैतिर रहेछ के। अनि चाहिँ हामी त्यसरी जान लागेको है त।
उतापट्टिबाट चाहिँ हिँड्नु,
ल अब यहाँदेखि सार्वजनिक बसमा चढेर जाने हो। अनि किन मलाई यसरी उयो गर्नुभएको, छाता ओढाउँदै नओढाउँदै बरु नओढाउँदाखेरि हुन्छ।
उताबाट हिँड्ने, उताबाट।
बस आयो बस, अब जाने यहाँ बसेर जाने बसमा। ए बस आयो बस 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 यहाँ बस्ने। आइपुग्यौँ भनेको पछाडि 42 मिनट लाग्दो रहेछ त्यहाँदेखि यो सिन्सेगेमा आइपुग्नुको लागि। अनि अब हामी कफी खानु जाने, कता हो लोकेसन? अहिले पहिला क्याफे जाउँ, अहिले कफी खाँदाखेरि फेरि भरे निन्द्रा लाग्दैन।
यो भरे आएर, भरे आएर।
ल लु, आज पनि मेरो भ्लगमा स्वागत छ भाइहरूलाई। हेलो हेलो,
गाइजहरू
लु यता यता भ्याकेन्सी ओपन भएको मान्छे अझै।
यस्तै हजुर।
ल भ्याकेन्सी ओपन छैन अझै?
कस्तो ओपन?
अस्ति भ्याकेन्सी ओपन।
के दुई चार शब्द राख नि त नि।
ए, दुई चार शब्द के राख्ने अब?
उमेर भन, ठेगाना भन, कस्तो खालको चाहिएको भन।
लु यहाँ के अरे वर, योग्य वरको लु यहाँ के अरे आफैले डिटेल्स दिँदैछ लु।
ल ल नमस्ते म भनेर
आउँदैन मलाई खासै बोल्नु,
नाम कहाँ हो, म सिङ्गल हो डबल हो होइन, मिङ्गल हुनेवाला हो भन्नु परेन, त्यस्तो छैन।
त्यस्तो नभन्नु मलाई,
भन न, भन, के थाहा भयो?
छोडिदिनु न।
अहिले हतार छैन होइन भनेपछि
लजायो भाइ त बिहेको कुराले।
हतार छैन।
क्याफे चाहिँ यही हो, ल्यान्डमार्क 195 रहेछ है। तर मान्छे यति धेरै रहेछ। यता त यो गाडीको बाटो रहेछ हौ, मार्छ होला गाडीको बाटोले।
गाडी बाटो
ए मान्छे त कति धेरै, बाफ्रे, गाडी गाडी मात्रै रहेछ, गाडी गाडी।
भित्र पनि पुरै
यता आउनु, गाडी उयो गर्दैछ। सबै मान्छेहरू हेर ल।
भित्र ओ
यही हो है क्याफे चाहिँ। यसो ल्यान्डमार्कको यसो प्रमोसन पनि गरिदिउँ न भनेको त हो ल्यान्डमार्क है। यहाँनिर आइसक्रिमहरू पनि रहेछ, अब भित्र पसी हेरौँ ल। मान्छे त यति धेरै।
ठाउँ चाहिँ यहाँदेखि गर्नुपर्ने क्या।
यहाँ माथि पनि कस्तो ठाउँ रहेछ राम्रो। यस्तो मजाको ठाउँ। यो कोरियामा मान्छे नभएको ठाउँ चाहिँ कहाँ छ होला है? बाफ्रे बाफ्रे,
हेर्नु न, खेतको बिचमा नि हो, यसलाई के भइरहेको होला भन्छ होला यता।
त्यही त नि। हेर
यताको मान्छे के भइरहेको छ?
यता सबै खेत छ होइन, यहाँ यस्तो भव्य क्याफे छ है।
तर खर्च त गरेको रहेछ हेर्नु, त्यो पुरा आर्टिफिसियल उयोहरू लगाएको।
मान्छे कति धेरै, आमामामामामा।
त्यही त, यो त कोरियामा त अलिक गाह्रै छ त्यो।
यहाँनिर ठाउँ रोक्नुको लागि वरिपरि घुमेको घुमेकै गर्नु पर्दो रहेछ ठाउँ हेर्नुको लागि। छैन र पनि दुई तला मात्रै रहेछ है, अझै माथिल्लो तला पनि हुनु भने चाहिँ राम्रो हुन्थेछ। लु जाउँ तल गएर अर्डर गरेर आऊँ। ल अब हामी चाहिँ के अरे के के खाने भन्ने चाहिँ लिनु जानु लागेको। अब खाने भनेको त त्यही उयोहरू हेर कस्तो
यहाँ पनि
दुईजना तिनजना मात्रै छ। यहाँ पनि राखिराखेको छ, यहाँ हेर्नु न राखिरहेछ।
अघि चाहिँ ठ्याक्क म पुग्ने बित्तिकै एकजना राखिएको थियो पढ्ने ठाउँमा, ठ्याक्क ठुलो चेयर थियो।
त कस्तो मजाको ठाउँ यो गरेको नि, आइडिया चाहिँ लगाएको हो नि। हिँड्नु न।
यहाँ चाहिँ हुँदैन क्या यस्तो मान्छेहरू। एउटालाई उठाउँ न, एउटालाई उठाउँ न।
कहाँ उठाउनु, यहाँ सुतिरहेछ नि, मस्त सुतिरहेछ यहाँनिर। बिचमा सिँढी होइन, अनि यता र यता पनि कफी खाने उयो बनाइदिएको। यस्तो मजाले आइडिया चाहिँ बनाएको हो क्या यहाँ मान्छेहरूले। यहाँदेखि चाहिँ खानेकुराहरू मन लागेको लगेर जाने, अनि उता गएर खेसान चाहिँ गर्ने रहेछ। यस्तो मजाको
प्लास्टिक भएर टाइप भएर
छाङ्गा त किन र, यो कस्तो खालको पाङ हौ
हेर्नु त को
यो? उता हेर्दै जाउँ न। यो त होइन, यस्तो मजाको है।
हुन्छ है, गर्दा तपाईँ हाल्नु, म पक्रिन्छु,
ल यो फर्स्ट आइटम हाम्रो।
गर्नु हेर्दै
तर कति महँगो
तर यहाँ हेर न लाइन यति धेरै बसिरहेछ है, लाइनै रोकियो।
यो त दुइटा बोकौँ न होइन।
चुज गर्नु है।
पेट त अगाइरहेको छ, हामी खाना खाने मात्रै हो ल।
यो त अलिअलि आइटम यसो
कस्तो मजाको। दाइले कहाँ कहाँ उडाउनुहुन्छ नि। याङफापाङ अरे। यो चाहिँ प्याजको रहेछ, यो चाहिँ सखरखण्डको रहेछ, यो चाहिँ उयसको रहेछ, मानुलको रहेछ।
मानुल
एउटा बोकी हेरौँ न त, मानुलको रहेछ के, मानुलको।
के के को लसुन,
ल चङतुङ खोरोवासाङ अरे
के गरौँ
एनल सारादा। यहाँ त लाइनै अगाडि नबढ्ने रहेछ हौ। यहाँ चाहिँ केकहरू पनि रहेछ, वाइन पनि रहेछ नि त, यो वाइन पनि राख्दो रहेछ त है। पिज्जाहरू,
बियर छ,
यो केकहरू भयो, बियर पनि।
कोरोना रहेछ कि कोरोना के भएर कोरोना एउटा
ओ बेकरी, वाउ।
कोरोना मतलब
यहाँ कस्तो मजाको यस्तो उयोहरू पनि राखिदिएको रहेछ है, पान्डाहरूदेखि लिएर कुकुर, हाँस, कस्तो राम्रो खरायो। यहाँ पान्डा, यहाँ सुगाहरू राखिदिएको रहेछ। यो के को हो?
स्ट्रबेरी फ्लेभरमा छ, भेनिला मिक्स छ,
स्ट्रबेरी फ्लेभरको, भेनिला मिक्स। यहाँनिर चाहिँ यो चाहिँ लसुनको हो है, क्रन्ची होला है, हो क्रन्ची जस्तो छ। अनि हाम्रो सधैँको मेनु भनेको काफी लाते र आइस अमेरिकानो यहाँनिर अर्डर गरेको, पर्खिनु पर्ने टाइम लाग्ने रहेछ। मान्छे चाहिँ यति धेरै है यो क्याफेमा, के साह्रो मान्छे, कहाँ कहाँदेखि आएको गाडीहरूमा नेपालीहरू पनि देखिराखेको थिएँ दुई तिनजना, तर उता पर हुनुहुन्छ। ठाउँ सानो सानो पाएर अलिक उयो भयो, अनि त्यही भएर यहाँ तिन ठाउँ भइसक्यो यहाँनिर सरेको। देख्नुभयो? यहाँ ऊ तल पर्खिराख्नु भएको छ कफीहरू। हामी चाहिँ यहाँनिर तिनचोटि सरेर यहाँ आइपुग्यो। भ्यू चाहिँ दामी हो, तर मान्छे चाहिँ ओभर हो ओभर। यिनीहरू चाहिँ यो आर्टिफिसियल भए पनि यो बिचमा भएकोहरू चाहिँ, यहाँ तल भएकोहरू चाहिँ सबै यो ओरिजिनलै रहेछ। यो डेकोरेसन कस्तो मजाले गरेको, पालो त कहिले हो। हाम्रो चाहिँ अर्डर आइसक्यो। यो आइस अमेरिकानो, यो लाते, आइस अमेरिकानो लाते। यता खाने मान्छे पनि हेरौँ होइन।
अमेरिकन हो।
यो दुईटा ब्रेड भयो, यो चाहिँ स्ट्रबेरी र भेनिला फ्लेभर रहेछ, यो चाहिँ ब्रेडमा लसुन लगाएको रहेछ, अनि यो चाहिँ चिजको उयो
कोरोना खाने कोरोना पनि रहेछ तल। कोरोना
बियर रहेछ, दामी
रहेछ। ल अब हामी खानेछौँ। कफी कस्तो हुन्छ होइन,
कोरोना पनि चल्दो रहेछ, बियर पनि पाउँछ यहाँनिर। सबै बियर सियर मासु सासु सबै
एकचोटि यसो फोटो खिचौँ न हौ। म चाहिँ फोटो खिचे पनि के अरे स्टोरीमा लाउँदिनँ, म स्टोरी हेर्दै हेर्दिनँ रहेछु मान्छेहरूको, कसैले ट्याग गरेको पनि हेर्दिनँ रहेछु स्टोरी चाहिँ। अनि
दुईजना
देखिरहेको थियो नेपालीहरू आउनेलाई
यो चाहिँ क्याफेमा यति धेरै अर्डर गर्दाखेरि पनि खासै धेरै बिल चाहिँ नआउँदो रहेछ,
बाटो लगायो भने ट्याक्क थाहा छ उताबाट।
लाइनमा अघि यतापट्टि
51,000 आयो। अनि लु अब हामी लु खाऊँ छनाङ। लु
के हो सर
चिज स्टिक,
भनेको के हो?
चिज छ भित्र,
हो पिरो चाहिँ पिरो हो है।
पिरो तिनवटै पिरो बनाएको छ, एउटा पिरो एउटा
दुइटा यो सेपरेट हो सायद, अलिक नपिरो कि एउटा।
लु लु चियर्स गरौँ न हौ।
ल
ल
ह्याप्पी बर्थडे।
ल ह्याप्पी बर्थडे अरे।
हजुर ऋतु सरको
लु लु चियर्स है त।
हजुर, मेरो ह्याप्पी बर्थडे। ल
लाते
अहिले मिठो लाग्यो, अघि ट्याक्सी चढ्ने बेला नमिठो लागेको थियो।
चाहिँ ए
उयो मान्छे नि
दाइको ट्याक्सी के भयो थाहा छ? त्यो के अरे काकाउबाट ट्याक्सी बोलाउने बेलामा उयो गर्नु भएन, करेन्ट लोकेसनमा उयो गर्नु भएन कि क्या हो, ट्याक्सीले फोन गरेर उता
अर्को उँभोपट्टि माथिल्लोपट्टिको चाहिँ
गएर अनि छुइसो गरेर अनि अर्को ट्याक्सीमा आएको पो त हामी त। अनि दाईसँग म रिसाउँदै आएको,
माथिल्लोपट्टिको चाहिँ आएको थियो, हामी उतापट्टि भयो रहेछ।
अपोजिट साइड चाहिँ गएछ कि, अनि फेरि फोन गरेको अर्को मान्छे लगाइसके भनेर करायो।
पछि यो फोन गरेको गरेको चाहिँ नउठाएको मैले
त्यो ड्राइभरको मिस्टेक हो नि।
अनि त्यहाँदेखि त्यही त
वारिपारि त उसले उसले हेराउनु पर्ने हो नि त। करेन्ट लोकेसन त कि त
दाइले नलाउनु भएको कि त्यसले नहेरेको पनि।
त्यसले नजानेको हो।
यस्तो हुन्छ नि त। 10 करोडको कारोबार भयो भने यहाँ कम्तीमा पनि
नेपाली यहाँ कोरियन 10 करोड भनेको नेपाली कति 1 करोड
1 करोड
अनि अब 50% त फाइदा भइहाल्छ
मान्छे त। तर यहाँबाट प्याकिङ गरेर पनि लाँदो रहेछ धेरै मान्छेहरूले।
सबै।
टेकआउट पनि छ।
त्यही त 10 करोडको त हुन्छ होला क्या यो, हुन्छ होला नि, यो अझै धेरै होला यतिको भयो भने त। यहाँ पनि नेपाली
ए हो रहेछ, ऊ देखाउनु हुँदैन।
बिहानदेखि कति पैसाको होइन,
नेपालीहरू धेरै आउँदा त्यो टिकटकले गर्दाखेरि आएको होला कि।
टिकटकले
नेपालीहरू चाहिँ होला, कोरियनहरू चाहिँ अब नेभर।
अहिले हाम्रो पनि भिडियो गरेर हाल्नुपर्छ बनाएर,
नेपालीहरू चाहिँ प्रायः साँच्ची नै टिकटकले आएको हो होइन। विदेशीहरू चाहिँ कोरियनहरू त अब यहाँ के अरे साथी साथीहरूले नेभरतिर
हामी नै टिकटकबाट आएको कि
हामी नै आएको, यता टिकटकबाट हेरेर आउनु भएको पनि। यहाँ नाम पनि लेखेको छ, ल्यान्डमार्क 195 ग्लासमै। ल यसमा पनि छ होइन, छ यी ल्यान्डमार्क यहाँनिर रहेछ।
छैन होला, छ हो त
कस्तो गजबको है त है। यसमा सबैभन्दा मलाई यो चाहिँ अलिक मिठो लाग्यो, लसुनको फ्लेभर भएर। यसमा चाहिँ अलिक चिज चाहिँ तातो तातो खाँदाखेरि मात्रै अलिक उयो हुन्थ्यो।
यो मिठो रहेछ।
यसमा यो त दही रहेछ है।
हो यो घरमा चाहिँ यस्तो गरेर खानु नानीहरू।
तर यसमा मसला धेरै हाल्दो रहेछ। पार्किङ है, यो चाहिँ यता अगाडिपट्टि भयो पार्किङ। अनि मान्छेहरू चाहिँ के अरे गाडी यसरी लिएर राख्दो रहेछ होइन। यो चाहिँ फ्रन्ट साइड भयो, यो चाहिँ ब्याक साइड हो। पछाडि चाहिँ पुरै यो खेतीहरू गर्ने ठाउँ रहेछ। अनि यस्तो मजाले बनाएको रहेछ। यता वरिपरि चाहिँ सबै क्याफे क्याफे मात्रै रहेछ। अनि उता बस्ने घर भयो, यता अगाडिको साइडमा चाहिँ क्याफे छ। अनि यहाँ चाहिँ खेती गर्ने अझै पनि बारीहरू रहेछ। यो क्याफेमा चाहिँ तपाईँहरू कफी, डिजर्ट बाहेक अरू पनि के के खान चाहनुहुन्छ भने मेनुमा टन्नै रहेछ होइन। स्न्याकमा पनि रहेछ, पास्ता भयो, पिज्जा, न्यू, अनि यो के अरे आइसक्रिमहरू पनि एकदमै धेरै रहेछ। पास्ताको पनि फ्लेभरहरू धेरै रहेछ यो, अनि पिज्जाको पनि, अनि यो के अरे रिसेतो अरे स्टिक अरे सबै पाइँदो रहेछ। अनि यहाँनिर चाहिँ यो आइसक्रिम अनि दहीहरूको उयो हो। यसको चाहिँ आइसक्रिम र दहीहरूको लागि चाहिँ यतापट्टि भयो भने यतापट्टि चाहिँ बेकरीको आइटम, कफीहरू चाहिँ पाउने रहेछ। दामी। अनि हामी चाहिँ यत्रो बेर बस्यौँ, अब फर्किने हो। नेपालीहरू पनि धेरैजना देखियो, आउनु हुने रहेछ। अनि यसमा चाहिँ प्रायः जस्तो यो कति धेरै फुलहरू चाहिँ माथि आर्टिफिसियल भए पनि यहाँनिरको चाहिँ यो आर्टिफिसियल होइन, यो रियल नै फुलहरू रहेछ।
यो पनि रियलै भयो, यो चाहिँ आर्टिफिसियल भयो। यहाँ मुनिबाटको फ्लोरमा चाहिँ माटो अब उयो भएकोले, प्रशस्त भएकोले गर्दाखेरि चाहिँ यहाँ रियलको फुलहरू रहेछ। अनि माथिल्लो उसमा चाहिँ धेरै जस्तो आर्टिफिसियल रहेछ। भ्यू हेर्नुको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने होइन। सबैभन्दा मलाई यहाँनिरको अझ बेस्ट लागेको चाहिँ डेकोर। यो भर्याङ भयो, भर्याङको राइट र लेफ्ट दुईपट्टि नै बस्ने ठाउँ भयो। अनि यहाँनिर बसेर चाहिँ सबै देखिने रहेछ कि यताको भ्यूहरू दामी। यो माथि डेकोर गरेको यस्तो मजाको छ है। आउन चाहनुहुन्छ भने आउनु होला। अनि ल अब हामी जान्छौँ है। खोइ दुईजना कहाँ जानुभयो भाइ? ल आइसक्रिमको उयो पनि के अरे आइटमहरू पनि धेरै रहेछ। आइसक्रिम चाहिँ यता भयो, अघि नै भने यता उयो डेकोरहरू चाहिँ राम्रो, तर आर्टिफिसियलहरू रहेछ धेरै जस्तो चाहिँ। निक्लेको 5 बजे पनि के अरे घाम चाहिँ अझै यस्तो लागिरहेछ यहाँ है, आम्मामा यस्तो लागिरहेछ। तर यहाँ बस्नुको लागि चाहिँ एकदम वरिपरि जङ्गलै जङ्गल रहेछ। अनि क्याफेहरू रहेछ, अघि नै भने नि यतापट्टि क्याफे सबैभन्दा धेरै चल्ने चाहिँ यही रहेछ।
यताबाट यो आउँदो रहेछ नि,
ल्यान्डमार्क 195 भनेर छनान नजिकबाट तपाईँहरूले उयो सोध्नुभयो भने ट्याक्सीवालाहरूले पनि ल्याइदिने रहेछ।
किनभने यताको निकालेर यताको आउनु मुस्किल हुन्छ रहेछ।
अनि यहाँ माथि पनि लेखेको छ coffee and bakery and food भनेर लेखेको छ।
यहाँ तेर्सोबाट आएन आउँथ्यो।
बस्नुको लागि चाहिँ राम्रो लाग्यो। ल तपाईँहरूको रिभ्यू लिउँ त, कस्तो लाग्यो त भाइ?
मजा लाग्यो, एकदम राम्रो लाग्यो।
मजा लाग्यो? यता कस्तो लाग्यो क्याफे?
हजुर राम्रो रमाइलो लाग्यो।
रमाइलो लाग्यो? ल यता कफीमा चिनी भएन अरे।
कफीमा चिनी भएन भाइलाई।
त्यो फ्लेभर आफ्नो आफ्नो हुन्छ नि त होइन। अनि के अरे यहाँनिर सबैभन्दा राम्रो मजाको भनेको चाहिँ अब कोरियनहरू धेरै भएको ठाउँमा त त्यही हो, अनुशासन धेरै उयो गरेको हुन्छ, अनुशासन पालना गरेको हुन्छ, त्यही भएर राम्रो हुन्छ। हामी यहाँ के अरे ल्यान्डमार्क क्याफेबाट चाहिँ निक्लिनु लागेको।
सिटी बियर क्याफे
अनि यहाँदेखि फेरि छनान गएर, छनानमा गएर चाहिँ अब उयो गर्नुपर्ने हुन्छ। हामी चाहिँ के के सब्जीहरू लिएर जानुपर्छ।
होइन
यो नेचुरल हो?
नेचुरल त होइन नि, होइन यो मात्रै नेचुरल हालेको हो,
ए
म यहाँ छामेको छामै छु कि हेर्छु, यो फेरि पत्ता हेर्छु, फेरि यस्तो नहुनु पर्ने भन्छु।
यो चाहिँ नेचुरल।
अन्त नि यसो हेर्दाखेरि नेचुरलै जस्तो ठ्याक्कै।
पत्ताबाट रहेछ नि त।
ए यो के अरे यो के भन्छ, यो खजुर कि के को बोट हो है?
हजुर हो, यो साउदी अरबतिर मात्रै हुनुपर्ने भन्छु,
अन्त नि यहाँ खजुरको बोट राखिदिएको रहेछ होइन। यो चाहिँ नेचुरल जस्तो देखिन्छ यहाँ मुनि हेर्दाखेरि चाहिँ, माथि चाहिँ त्यो के अरे आर्टिफिसियल रहेछ, यिनीहरू चाहिँ नेचुरल राखेको रहेछ कि। यिनीहरूले यो कहाँदेखि लिएर आएको होला नि यो?
यो सिजी बियरमा चाहिँ सानो सानो त्यो उयो छ क्या, त्यो बियर जस्तो।
बोल्ने भनेर कुनै।